Hello everyone, welcome to our vlog once again है। तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ हाम्रो ओपी झलक दाई अनि म अर्पण उपाध्याय। चिनिराख्नु भएको छ झलक दाईलाई नि तपाईँले थुप्रो भिडियोमा देख्नु होला के अरे है। अनि आज हामी जाँदै गरेको चाहिँ एउटा स्पेसल ठाउँ हो।
साकेला, साकेला हो।
साकेला हेर्न जाँदैछौँ। साकेला भनेको उँभो भनेको माथि हो के अरे, उँधो भनेको तल हो है, त्यो बुझिराख्नु पर्यो।
राईहरूको पर्व।
र मान्छेहरू जाडो लाग्दाखेरि तल झर्ने र गर्मी लाग्न लासी फेरि आफ्नो गाउँ बासतिर फर्किने भएर चाहिँ यो पर्व नेपालमा मनाउँदै आइन्छ। र विशेष गरी हाल अहिले राई, विशेष गरी राई समाजमा चाहिँ यो पर्वमा चाहिँ साकेला भन्ने एक प्रकारको नाच नाच्दै आइरहेको छ। यो नाचले विशेष गरी यो प्रकृति, अन्नबाली लगायत सबै कुरालाई जोडेर देखाउँछ।
ए, मैले
उँधौली आउँदा चाहिँ मान्छेहरू बाली भित्राएर तल झर्छन् र अब यो उभौलीमा चाहिँ माथि चढ्दाखेरि चाहिँ अब माथि चढेर चाहिँ अब बाली लगाउने, नाली बाली लगाउने बेला हो। यस्ता संस्कारहरू, रीतिरिवाजहरू विभिन्न चरण हुँदै के यसको विविध, एउटा मात्रै कारण होइन, विविध कारणले चाहिँ थुप्रै कारणले चाहिँ जोडिँदै आइराखेको हुन्छ क्या।
थुप्रै कारणहरू छ।
त्यही क्रमलाई जोड्दै यहाँ जे होस् कोरियामा रहेको नेपाली समाजहरूले यस्तो कार्यक्रम वर्षौँदेखि चलाइराख्नु भएको छ, जसले गर्दा नेपाली बिच एउटा आत्मीयता, आफ्नो संस्कार संस्कृतिको चाहिँ जे होस् प्रचार प्रसारदेखि लिएर जोगाउने काम भइरहेको छ। यसले चाहिँ जे होस् टेवा पुऱ्याइरहेको छ भनौँ न है। कसो झलक दाइ?
जे होस्, विदेशी भूमिमा रहेर पनि होइन चाहिँ आफ्नो संस्कारलाई जोगाउनु, अब यति कामको व्यस्तताको बावजुद पनि होइन, यसरी सबैजना चाहिँ भेला भएर, अब विदेशमा त के छ भनेदेखि विशेष एउटा समुदायले मात्रै यो कल्चरलाई के अरे फलो गरिरहेको छैन होइन। विविध जात जाति जस्तै म लिम्बू भएँ, तिमी अब अरू के अरे उपाध्याय भयो होइन, सबैजना आएर चाहिँ रमाइलो गर्ने, त्यो संस्कृतिलाई, नेपालको जुनसुकै कल्चरलाई पनि हामीले जोगाउने चाहिँ प्रयास गरिरहेका छौँ।
देख्छ। अब हामी चाहिँ त्यो स्थलमा गएर त्यो स्थलमा कस्तो कस्तो प्रकारले चाहिँ यो मनाउने रहेछ, कसरी चाहिँ यहाँ मनाइरहेको छ, त्यसलाई देखाउने प्रयास गर्छौँ। अब कतिको जे होस् मोमेन्टहरू चाहिँ हाम्रो क्यामेरामा क्याप्चर गर्न सकिन्छ। अन्तिमसम्म भिडियो हेरिराख्नु होला। हामी यति बेला चाहिँ साकेला हुन गइरहेको चाहिँ एक्ज्याक्ट लोकेसनमा पुगिसकेका छौँ र यो कुनै सामान्य लोकेसन होइन, एकदमै स्पेसल लोकेसन पनि हो। यो एकदम आइकोनिक लोकेसन मध्ये एक मानिन्छ कोरियाको। र यो जुन ठाउँ हो यसलाई ह्वासङ फोर्ट्रेस पनि भन्छ इङ्ग्लिसमा। यो करिब 18औँ शताब्दीको बेला चाहिँ बनाइएको, निर्माण गरिएको हो। जे होस् यो पुरानो सुवन सिटीको वरिपरि चाहिँ 5 किलोमिटर, अराउन्ड 5 किलोमिटर एरियामा चाहिँ फैलिएको छ। र यो कुनै समय 18औँ शताब्दीमा चाहिँ सुरक्षाका लागि चाहिँ पुरै यो सहरलाई सुरक्षा दिनको लागि चाहिँ चारैतिर गेट निर्माण गरिएको थियो, वाल लगाएर निर्माण गरिएको थियो। र पछि गएर विविध चरणमा चाहिँ यसलाई सौन्दर्यकरण गर्ने काम हुँदै गएर अहिले यो एरियालाई पूर्ण रूपमा एउटा टुरिस्ट प्लेस बनाइएको छ। यहाँ विभिन्न किसिमका ठाउँहरू छन् जहाँ गएर मान्छेले फोटो खिच्ने, भिडियो खिच्ने गर्ने गर्दछन्। र अहिले यो देखिरहेको ठाउँ चाहिँ जो चाहिँ यहाँको म्युजियम हो। उति बेलादेखिको लिएर अहिलेसम्म के के कुरा घटनाक्रमलाई जनाउने यो एउटा म्युजियम पनि बनाइएको छ। र ठिक त्यसैको छेउमा यो एरिया पुरै यो खुला एरिया छ, यहाँ विविध कार्यक्रम हुन्छन्। र यसै क्रममा चाहिँ आज हाम्रो साकेला कार्यक्रम पनि यही ठ्याक्कै यही म्युजियमको एक्ज्याक्ट अपोजिट साइड यहाँ भएको छ।
पालिदेखि चाहिँ यो ठाउँ चाहिँ दरबारको क्षेत्र हो रहेछ होइन।
हजुर।
यो चाहिँ त्यो दरबारको प्राङ्गण भनौँ न एउटा, त्यस्तो रहेछ। अनि यहाँ चाहिँ अब कल्चरल केही प्रोग्रामहरू भयो भने यहीँ गर्ने होइन, जुनसुकै देशकोहरूले पनि त्यस्तो देखियो। हाम्रो पनि त्यही भएर यसपालिको साकेला कल्चर चाहिँ यहीँ भएको रहेछ कि रहेछ भनेर मान्छेहरूले चासो दिन्छ। अनि यो नेपालको चाहिँ एउटा जातिहरूको कल्चर रहेछ भन्ने कुरो चाहिँ के अरे उनीहरूलाई पनि जानकारी हुन्छ। अनि यसले चाहिँ वर्ल्डमै एउटा प्रचार प्रसारको काम पनि हुन्छ यो ठाउँमा गर्दाखेरि।
यसलाई माध्यम मान्नु नि सकियो,
एउटा माध्यम हो। आउनलाई सजिलो भएर पनि हुनसक्छ। एक त अब पहिलाको स्पटभन्दा यो ठाउँ चाहिँ अलिकति सरल पनि छ आउनको लागि, एरिया पनि ठुलो छ। अनि फेरि यहाँ चाहिँ हाम्रो विशेष जाति अथवा विशेष देशको मात्रै मान्छेहरूको के अरे आगमन नभएर विविध राष्ट्रहरूको मान्छेहरू यहाँनिर पर्यटकको रूपमा घुम्न आएको कारणले गर्दाखेरि पनि अलिकति मास अलिक बढी देखिएको जस्तो देखिन्छ।
अनि यो जुन हाम्रो परिवार अथवा समाज भनौँ जसले यो कार्यक्रम आयोजना गर्दै आउनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले विशेष?
उहाँहरूलाई त म अब जस आफ्नो कल्चरल कुरोहरूलाई यसरी के अरे प्रवर्धन गरिराख्दाखेरि अब जस हौसला र साथ समर्थन छ हाम्रो पनि, सधैँभरि यसरी नै गर्नुहोला। अनि आगामी दिनहरूमा पनि यो के अरे कन्टिन्यू रहिरहोस् भन्ने के अरे शुभकामना दिँदै धन्यवाद पनि भन्न चाहन्छु। कोरियन सरकारलाई धन्यवाद पनि दिनुपर्छ, किन भन्दाखेरि अरू देशबाट जुन कामदारहरू आउनु भएको छ उहाँहरूको पनि आफ्नो के अरे एउटा के अरे उहाँहरूको कल्चरको सम्मान गर्दै होइन, यसरी सार्वजनिक ठाउँमा चाहिँ प्रोग्रामहरू गर्न दिनु होइन, हाम्रो देशको मात्रै नभएर विविध देशको प्रोग्रामहरू हुन्छ नि त।
त्यही हो,
त्यो सबैलाई चाहिँ सम्मान गर्दै यसरी कदर गरेर स्थान दिनु अथवा चाहिँ के अरे अवसरहरू प्रदान गरिदिनु चाहिँ राम्रो नै मान्नुपर्छ।
लाई चाहिँ अझै तपाईँले इन्जोय गर्नुहोस् र आउने वर्षहरू पनि यसरी नै यो कार्यक्रममा सामेल हुनुहोस्। अब फेरि फेरि
भ्याएसम्म प्रत्येक वर्ष नै आइरहेको छु।
हजुर
त्यसले गर्दाखेरि सायद आउँदो वर्षहरूमा पनि कोरियामै रहियो भने।
यति बेला चाहिँ एउटै गोलोमा चाहिँ धेरै मान्छे भिड भएको कारणले फेरि यो छुट्टै अर्को गोलो बनाएर यहाँ नाचिरहेको हुनुहुन्छ। मान्छेहरू देख्न सक्नुहुन्छ, अत्याधिक भिड भएर दुईवटा गोलो बनाएर नाच्न पर्ने अवस्था आइसकेको छ। र यहाँ चाहिँ दाइले हामीलाई चाहिँ यो हाम्रो सांस्कृतिक पेय पदार्थ चाहिँ
सुरुवात गरियो,
पिएर सुरुवात गरियो। र सांस्कृतिक ठाउँ भनेको सायद यही नै होला। हाम्रो भर्खरै त्यही कार्यक्रम भइराख्दा यही छेउमा फेरि अर्को कुनै सांस्कृतिक कार्यक्रम नै भइरहेको छ, ठ्याक्कै यो म्युजियम अगाडि नै।
यति बेला चाहिँ म त्यो साकेला भइरहेको ठाउँबाट छेउमा आइसकेको छु र यो छेउमा चाहिँ निकै धेरै क्याफेहरूको लागि यो एरिया फेमस छ र यहाँ एरिया अर्को कुराको लागि फेमस छ। यहाँ निकै ड्रामाहरूको सुटिङ भएको छ यो ठाउँहरूमा है। कतिवटा क्याफेहरूको अगाडि त लेखेकै छ, यो अगाडि चाहिँ फलानु फिल्म सुटिङ भएको। र यो एक प्रकारको गाउँ पनि हो एक रूपले। र यो त्यो वाल जुन लगाएको छ, वालको यतापट्टि बसेको गाउँ हो र मोडर्न गाउँ भनौँ, मोडर्न भिलेज भनौँ है एक प्रकारको यो। र यहाँ विविध तरिकाले अलिकति जे होस् एस्थेटिक स्टाइलका क्याफेहरूदेखि लिएर एउटा कोरियाको झलक झल्काउने खालको चाहिँ कोरियालाई जे होस् कल्चरल्ली राम्रो छ भन्ने कुरा देखाउनको लागि बने। अघिदेखि यो सहरको वरिपरि वाल लगाइएको छ भनेर भनिएको थियो, त्यो वाल नै यही हो। र बेलुका भएपछि यहाँ बत्ती पनि बल्छ र यो वालको वरिपरि अहिले चाहिँ हिँड्ने एउटा किसिमको वातावरण तयार बनाइएको छ। मान्छेहरू चाहिँ अक्रोस यो जति 5 किलोमिटरको एरिया छ यसरी चाहिँ फुटपाथ बनाइएको छ र यो ठाउँबाट चाहिँ मान्छेहरू हिँड्ने गर्छन्। र यो गाह्रोको पट्टि एउटा सहर छ, अर्को किसिमको सहर छ भने यो गाह्रोभित्र पनि एउटा सहर छ र यो गाह्रोभित्र रहेको यो सहरलाई सुरक्षा दिनका लागि चाहिँ यो गाह्रो बनाइएको थियो। जसरी यहाँ प्वालहरू राखिएको छ बाहिरी दुश्मनहरूबाट बचाउनलाई, आतङ्कबाट बचाउनलाई। यसको स्ट्रक्चरै देख्दा थाहा हुन्छ। यहाँबाट बाहिर गोली चाहिँ हान्न मिल्छ तर बाहिरको गोली हतियार चाहिँ भित्र आउँदैन, त्यो किसिमले चाहिँ निर्माण गरेछ। र यसरी चरहरू राखेको छ यहाँ लुकेर सैनिकहरूले चाहिँ अर्का दुश्मनपट्टि हमला गर्नको लागि। पोहोर परार 2 वर्ष योभन्दा अगाडि आउँदा साकेला नाच चाहिँ यही यो खाली जुन ठाउँ छ यहीँ भएको थियो। र अहिले अन्दाज गर्न सकिन्छ यो ठाउँ चाहिँ आज जति मान्छेहरू आउनुभएको छ त्यसको दाँजोमा चाहिँ आज यो सानो हुन जान्थ्यो। त्यसै कारणले गर्दा होला सायद उहाँहरूले आयोजक टिमले त्यो साकेलाको नाच चाहिँ पर सार्नुभएको। यहाँ चाहिँ पुरै यो इलाकाको नक्सा रहेछ र मैले भने जस्तै हामी चाहिँ अहिले यहाँ छौँ, यो वासामुन भन्ने एरियामा छौँ र यता अझ एउटा छाङ्गामुन गर्दै यहाँ फुक्सोमुन गर्दै मुन गरेर चारवटा फल्लामुन गरेर 4-5वटा देखिन सकिन्छ। यो र यो एउटै जस्तै हो। यो खास नदीको लागि बनाइएको बाटो हो। त्यसरी नै यो एरिया देख्न सक्छौँ। हामी यहाँ अहिले यहाँ छौँ भने यो एरिया यसरी सर्लक्कै यहाँदेखि आएर यो पहाडको एरिया हो र यो पहाडको यो सबैभन्दा अग्लो ठाउँ भन्ने पनि बुझिन्छ। र त्यहाँबाट यसरी घुमेर यो एरिया सर्लक्कै वालले घेरेको छ। यति यो एरिया सर्लक्कै यो जुन 5 किलोमिटरको छ। अघि मैले भनेको ठाउँ यहाँ नदी पनि छ सानो भनेर भनेको थियो। नदीकै छेउमा गेट पनि छ र यहाँ अत्याधिक मान्छेहरू आएका पनि छन् नदीमा, नदीको छेउमा। कति चाहिँ तल गएर फोटो खिच्ने प्रयास गरिरहेको छ।